नमस्ते, म मिस्टर यमराज र आज धेरै दिनको पछाडि म यहाँहरूको माझमा एउटा भिडियो बनाउने चाहिँ तयारी गर्दैछु। विशेष गरी वैदेशिक रोजगारीको लागि जानेहरू सम्पूर्ण नेपालीहरूको लागि। र हामी नेपालीहरू विगत कोरोना, पहिलोको कोरोनादेखि यता चाहिँ एकदमै धेरै बढ्ने आउने क्रम चाहिँ जारी रहेको छ। अनि किनभने अब हामी यहाँ आउँछौँ 2-2.5 लाख रुपियाँ तिरेर, त्यसपछि हामीलाई पाउने सेलेरी भनेको कति हो त? 1800 खाडी मुलुकमा। अनि त्यही 1800ले हामी कसरी 2-2.5 लाख रुपियाँ ऋण तिर्ने, अर्काको ब्याज लिएर आएको हुन्छौँ, अनि कसरी आफ्नो देखेको सपनालाई पुरा गर्ने। त्यसैले करिबन हाम्रो सेलरी हुनुपर्ने सेलरी 1500देखि माथि, किनकि सबलाई कम्पनी अब पहिलाको भन्दा अहिले त धेरै छ। पहिलाको डाइरेक्ट कम्पनी हुन्थ्यो र सेलरीको टुङ्गो पनि हुन्थ्यो, अहिले सेलरी चाहिँ टुङ्गो हुँदैन। त्यसैले 1500भन्दा बेसिक माथि हुनुपर्छ। त्यसै कारणले 1500भन्दा बेसिक भयो भनेपछि 52-53 हजार हुन्छ। अनि हामीले खाएर यताउति गरेर बसाउने भनेको 45,000, 45,000, त्यो तलमाथि चाहिँ हुनसक्छ 45,000देखि। अब 45,000 पनि नकमाएपछि हामी विदेशबाट 2-2.5 लाख रुपियाँ लगानी गरेर 2-2.5 लाख रुपियाँ तिरेर आउँदा आउँदै 3 भेटाइसकेको हुन्छ, पासपोर्ट यताउति गर्दा गर्दै त्यहाँ बस्दा बस्दै। त्यो चाहिँ 45,000 नभए त हामीले निकाल्न सक्दैनौँ। त्यसैले करिबन 1500भन्दा माथि हुनुपर्छ सप्लाई कम्पनीको। डाइरेक्ट कम्पनीको त आफ्नो नियम हुन्छ, 1500 1800 कति दिने भन्ने कुरा। त्यसैले यो चाहिँ हुनैपर्छ। यो चाहिँ नेपाल सरकारले र यहाँको सरकारले सम्झौता गरेर यो चाहिँ हुनैपर्छ। सबैजनाले यो भिडियो सेयर गरिदिनु होला। र नेपाली एम्बेसी पनि अब जस्तो दुबई, कुवेत, साउदी, यो अलि यो कन्ट्रीहरूमा एकदमै नेपाल एम्बेसीले पनि अब एकदमै ध्यान राख्नुपर्ने कुरा हुन्छ, किनकि यहाँ धेरै दिदीबहिनीहरू बिग्रेका पनि छन्, यहाँ धेरैले दुःख पनि पाएको छन् धेरै नेपालीहरूले। अझ विशेष गरी साउदीमा त धेरै नियम कानुनहरू कडा छ, त्यहाँको एम्बेसी अलिकति एकदमै आफैमा एक्टिभ पनि हुनुपर्छ। धन्यवाद। यो भिडियो मैले निर्माण गरेको यो तपाईँहरूको लागि हो। तपाईँहरूले सबैको सामु लाइभलाई भन्दा पनि भिडियोलाई सेयर गरेर यहाँहरूले पुऱ्याइदिनु हुनेछ भन्ने एकदमै आशा छ।